सधैँ झैँ रोन्डा बर्नको बुकमा लेखेका अभ्यासहरूको अभ्यास गर्ने क्रममा आज पनि एउटा अर्को शीर्षक लिएर आएकी छु। यो सुरु गर्नुभन्दा अगाडि रोन्डा बर्नलाई हृदयदेखि धन्यवाद, धन्यवाद, धन्यवाद दिउँ, जसले यति राम्रा टिप्सहरू, सजिला टिप्सहरू दिएकी छन् हामीलाई सुखी हुने, समृद्धशाली जीवन जिउने। आजको टपिक रहेको छ हार्ट म्याजिक, जादुई मुटु। उहाँले स्टार्टिङमा लेखेकी छन्, "Gratitude is the memory of the heart." यहाँसम्म आइपुग्दा तपाईँले बुझिसक्नुभयो होला कि कुनै पनि जादुई अभ्यास गर्दा यसलाई एकदम फिलका साथ गर्नुपर्दछ, किनकि जब तपाईँ ग्रेटिट्युडको भाव आफ्नो भित्री मनमा बढाउनुहुन्छ, तब बाहिरी दुनियाँमा त्यस्ता कुराहरू बढ्न थाल्दछन् जो प्रति कृतज्ञ हुन सकिन्छ। वास्तवमा लामो समयसम्म ग्रेटिट्युडको प्र्याक्टिस गरिरहँदा तपाईँले अटोमेटिकली यसलाई अन्तर्मनको गहिराईबाट नै फिल गर्न थाल्नुहुनेछ। जादुई मुटुको अभ्यास आफ्नो दिल र दिमागमा फोकस भएर अझ शक्तिशाली रूपमा फिलका साथ भन्नका लागि तयार पारिएको हो। वैज्ञानिक शोधहरूद्वारा पत्ता लागेको छ कि तपाईँ आफ्नो मुटुमा केन्द्रित भएर फिल गर्नुहुन्छ भने तपाईँको मुटुको लय तुरन्तै हार्मोनियस हुन्छ, जसले तपाईँको प्रतिरक्षा प्रणाली र स्वास्थ्यमा राम्रो परिणाम ल्याउँदछ। सुरुमा यसको अभ्यास गर्न केही समय अवश्य पनि लाग्नेछ। अभ्यास भन्नाले फिलका साथ गर्नलाई केही समय अवश्य पनि लाग्नेछ, तर यो निश्चय नै प्रभावशाली हुन्छ। केही समयपछि तपाईँ यो सजिलै गर्न सक्नुहुनेछ र जतिपल्ट यसको अभ्यास गर्नुहुन्छ, तपाईँको ग्रेटिट्युडको फिलिङ तीव्र गतिमा बढ्नेछ। जादुई मुटुको अभ्यासका लागि आफ्नो दिमाग आफ्नो मुटु वरपर केन्द्रित गर्नुहोस्। तपाईँ यसलाई शरीरभित्र फोकस गर्नुहुन्छ या बाहिर, यसले केही फरक पर्दैन। आफ्नो आँखा बन्द गर्नुहोस्, किनकि यसले तपाईँको ध्यान केन्द्रित गर्न सजिलो हुनेछ। आफ्नो मुटुमा ध्यान केन्द्रित गर्दै मनमनै जादुई शब्द धन्यवाद भन्नुहोस्। यसलाई अझ प्रभावकारी बनाउन आफ्नो दायाँ हात मुटुमाथि राखेर आँखा बन्द गरेर सारा ध्यान मुटुमा केन्द्रित गरेर thank you भन्नुहोस् र यस्तो फिल गर्नुहोस् कि यो thank you भन्ने शब्द तपाईँको दिमागबाट नभई हृदयबाट निस्किरहेको छ भनेर। आजको जादुई अभ्यासका लागि आफ्ना, अब उनले त्यो भनेकी छन् कि आज के गर्ने, आजको होमवर्क हो यो। आजको जादुई, आज भन्नाले अब भोलिको लागि, आजको जादुई अभ्यासका लागि आफ्ना 10वटा प्रमुख चाहनाहरूको लिस्ट बनाउनुहोस् र प्रत्येक चाहनाका लागि हार्ट म्याजिकको अभ्यास गर्नुहोस्। प्रत्येक चाहनालाई सकेसम्म जोरले नभए मनमा नै पढ्नुहोस् र लाइनको अन्तमा आँखा बन्द गरेर आफ्नो सम्पूर्ण ध्यान हृदयस्थल वरपर राख्नुहोस् र दायाँ हात मुटुमा राखेर बिस्तारै thank you भन्नुहोस्। फिलका साथ भन्दाखेरि बिस्तारै आवाज निस्किन्छ, त्यसैले thank you भन्नुहोस् रे। तपाईँ यो जादुई मुटुको अभ्यास आफ्नो फिलिङको गहिराई बढाउन केही समयका लागि, केही बढी, केही लामो समयका लागि पनि गर्न सक्नुहुनेछ, किनकि जति गहराईबाट कृतज्ञ भइयो त्यति नै धेरै समृद्धि आउने निश्चित छ। तपाईँले गहिराईका साथ यो कुरा भन्नुभयो कि भएन भन्ने प्रारम्भिक चरणमा थाहा पाउन सक्नुहुन्छ, किनकि फिलका साथ thank you भन्दै गर्दा हाम्रो मुटु वरपर टिङ्लिङ सेन्सेसन हुन्छ, झमझमाउने खालको, अनि अथवा तपाईँको शरीरभरि खुसीको लहर दौडिन्छ, तपाईँका आँखा हल्का भिजेका हुन सक्दछन्, तपाईँको जिउमा काँडा उम्रिएको हुन सक्दछ, तर बिना कुनै अपवाद तपाईँ भित्री तहबाट शान्त र खुसीको अनुभूति गर्नुहुनेछ, जुन पहिला कहिले गर्नुभएको थिएन भनेर यो च्याप्टर आगे सिध्याएकी छन् उनले। र यसका लागि प्र्याक्टिस गर्ने अभ्यासहरू चाहिँ कपी र पेन लिएर बस्नु भएको छ भने टिपौँ। सधैँ झैँ फर्स्टमा चाहिँ हामी 10वटा काउन्टिङ, जो हामी ब्लेसिङ्सहरू जो काउन्टिङ गर्दै थियौँ, त्यो चाहिँ सधैँ गर्ने 10वटा आफ्नो के कुराप्रति हजुर कृतज्ञ हुनुहुन्छ र किन हुनुहुन्छ त्यो खुलाएर त्यो लेखेर लास्टमा चाहिँ thank you, thank you, thank you भनौँ 10वटाको लागि। अनि त्यसपछि आफ्नो दिमाग र सारा ध्यान आफ्नो हृदय वरपर केन्द्रित गर्नुहोस्। आफ्नो आँखा बन्द गरेर आफ्नो दिमाग पूर्ण रूपमा हृदयमा केन्द्रित गरेर बिस्तारै जादुई शब्द thank you भन्नुहोस्। नम्बर 3 मा चाहिँ यो छ। नम्बर 4 मा आफ्ना चारवटा चाहनाको लिस्ट तयार पार्नुहोस् र प्रत्येक चाहना पढ्दा अन्तमा आफ्नो आँखा बन्द गरेर दाहिने हात मुटुमा राखी बिस्तारै जादुई शब्द धन्यवाद भन्नुहोस्। लास्टमा सुत्दाखेरि सधैँ झैँ एउटा स्टोन लिएर त्यसलाई दिनभरि भएका राम्रा कुराप्रति राम्रा कुरा सम्झिँदै एउटा विशेष कुनै राम्रो कुनै घटना घटेको छ, त्योप्रति कृतज्ञ भएर उसलाई thank you भनेर सुतौँ। आजको च्याप्टर चाहिँ यही नै हो, तर यसमा चाहिँ एउटा मेडिटेसन हामीले गर्नुपर्ने हुन्छ। जस्तो अस्ति नै ब्ल्याङ्क चेक थियो युनिभर्सको, कतिजनाले गर्नुभएको होला, आज धेरै साथी एब्सेन्ट हुनुहुन्छ। अनि यति कुनै पनि कुरा मेनिफेस्ट गर्नलाई किन सजिलै हुँदैन, किन गाह्रो हुन्छ त? हामीले त thank you भनिराखेकै छौँ, पछिल्ला कति च्याप्टरदेखि हामी भन्दै आएका छौँ, आज 22-23 च्याप्टरमा पुगिसक्यौँ हामी, तर किन हाम्रो केही कुरा अझ कम्प्लिट भएको छैन, अझ हामीले पाएको छैन भन्ने कसैलाई लाग्छ भनेपछि यो सानो एउटा प्र्याक्टिस गरौँ आज। आँखा बन्द गरेर 7-8 मिनटको यो मेडिटेसन छ, सबैजना गरौँ हैन। आरामसँग बसौँ, आफ्नो पुरा शरीरलाई खुकुलो पार्दै एउटा गहिरो लामो सास भित्र तानौँ र त्यो सासलाई बाहिर फ्याँक्दै गर्दा आफ्नो शरीर शिथिल र शान्त भएको अनुभूति गरौँ। एवं रीतले 3 पल्ट लामो गहिरो सास लिँदै त्यसलाई बाहिर फ्याँक्दै आफ्नो शरीरलाई कुल एन्ड काम भएको अनुभूति गरौँ। आफ्नो आँखा र निधारलाई खुकुलो बनाऊँ। मोस्टली हामीले कन्सन्ट्रेट गर्न खोज्दाखेरि कहिले आँखा यस्तो गर्छौँ, कहिले निधार खुम्च्याएका हुन्छौँ, यो हामीलाई याद हुँदैन। त्यहाँका मसल्सहरूलाई पनि रिल्याक्स गरौँ। घाँटी कुमतिरका सबै मसल्सहरू सम्झिँदै एकपल्ट आफ्नो पुरा शरीरलाई शान्त बनाऊँ। हामीले भर्खरै मेडिटेसन गरेर उठेका छौँ, अहिले त हामी शान्त नै छौँ। त्यसैले पूर्ण रूपमा शान्त भएर बसिसकेपछि अब इमेजिन गरौँ हामीलाई के कुरा मेनिफेस्ट गर्नु छ, के कुरा चाहिएको छ। त्यो तपाईँको नोकरी हुनसक्छ, घर हुनसक्छ, गाडी हुनसक्छ, स्कुटर हुनसक्छ, अथवा कुनैसँगको रिलेसनसिप राम्रो बनाउन खोज्नुहुन्छ, जे जे छ त्यो कुरा। सपोज हामीलाई स्कुटर किन्नु छ भनेपछि स्कुटरलाई सम्झ्यौँ, मोटरसाइकललाई सम्झ्यौँ, कुन कलरको किन्ने, त्यो कलर, त्यसको पर्न सक्ने मूल्य, अनुमानित मूल्य, अनि सबै एकचोटि आँखा बन्द गरेर सम्झ्यौँ। यसरी सम्झ्यौँ र मनमा नै त्योप्रति कृतज्ञ हौँ कि सबै हामीले त्यो पाइसके चाहिँ गरेर हामीसँग त छ र हामी अत्यन्त खुसी छौँ त्यो पाएर, त्यो खुसी फिल गरौँ। अब यो दृश्यलाई आफ्नो मानस पटलबाट हटाएर त्यसको ठाउँमा कुनै यस्तो व्यक्तिको चित्र सम्झ्यौँ जसलाई सम्झिने बित्तिकै तपाईँको मनमा प्रेमको लहर दुगुन्न थाल्छ, मुटुमा धड्कन बढ्न थाल्छ। त्यो तपाईँको साथी, तपाईँको छोराछोरी, तपाईँको बुवा आमा, तपाईँको घरमा पालेको कुनै पाल्तु जनावर, जो कोही पनि हुनसक्छ जसलाई सम्झिने बित्तिकै तपाईँलाई एकदम हृदय प्रेमले भरिएर आउँछ। त्यस्तो कुनै एउटा व्यक्तिलाई सम्झ्यौँ। त्यसलाई सम्झिने बित्तिकै पुरा शरीरभरि प्रेमको तरङ्गहरू फैलिरहेका छन्। अझ सम्झ्यौँ, प्रेमको छालले हाम्रो शरीर भरिरहेको छ। मुटु वरपर त्यो प्रेमको ऊर्जालाई फिल गरौँ। अब आफ्नो दायाँ हातलाई मुटुमा राखेर जसलाई सम्झेर तपाईँको मुटुमा प्रेमको प्रेम बढेर आएको छ त्यसलाई अझ सम्झ्यौँ। दायाँ हात मुटुमा राख्दै गर्दा उसलाई तपाईँ किन यति विधि माया गर्नुहुन्छ त्यो कुरा सम्झ्यौँ। अब यो सत्यलाई दोहोऱ्याउनुहोस् र भन्नुहोस्, प्रेम मेरो स्वाभाविक गुण हो, म प्रेम गर्नकै लागि यहाँ आएको हुँ। फिल गर्नुहोस्, आफ्नो मुटु वरपर प्रेमको ऊर्जा बाक्लिँदैछ। अब यो ऊर्जालाई आफ्नो जिउमा अझ बलियो गरी फैलिन दिनुहोस्। I love myself.
म आफूलाई माया गर्छु। र जसको तस्बिर सम्झिनु भएको छ अहिले, उसलाई पनि भनौँ, म तिमीलाई माया गर्छु। म यो सम्पूर्ण ब्रह्माण्डलाई माया गर्छु। अब यही प्रेमको ऊर्जालाई आफ्नो मुटुमा राखेर आफूलाई चाहिएको कुराको तस्बिर पनि सँगसँगै राख्नुहोस्। त्यो तस्बिर र आफूले माया लाग्ने चिज दुवै कुरालाई सँगसँगै हेरौँ। हामीले हार्ट चक्रालाई एक्टिभेट गरेर केही कुरा माग्यो भने छिटो मेनिफेस्ट हुने भएकोले अहिले हामी त्यही गरिरहेका छौँ मित्र। आफ्नो हार्ट चक्रालाई एक्टिभेट गर्दै त्यो सँगसँगै हामीलाई के कुरा चाहिएको छ त्यो कुरा पनि मनमा राख्दै त्यो कुरा पाइसके झैँ गरेर एकदम हृदयदेखि रहेका नकारात्मक भाव सबै पग्लिएर गइसके। हामी पूर्ण रूपमा प्रेममय भएका छौँ। यो बेलामा आफूलाई चाहिएको कुरा पाएको छौँ र त्यो चिज उपलब्ध गराइदिएकोमा युनिभर्सलाई हृदयदेखि धन्यवाद दिउँ र भनौँ, मलाई यो कुरा उपलब्ध गराइदिएकोमा तिमीलाई दिने धन्यवादका शब्द मसँग छैनन्। तिम्रो जति धन्यवाद दिए पनि, तिम्रो जति शुक्रिया गरे पनि कम हुनेछ। म हृदयदेखि हजुरप्रति आभारी छु, म कृतज्ञ छु मेरो चाहना पुरा गरिदिएकोमा। Thank you universe, thank you so much, thank you so much. I love you, I love you, I love you भनौँ। बिस्तारै बिस्तारै आफ्ना हातका औँला अघि आँखामा राखे झैँ राखौँ। भित्रदेखि मनमा नै त्यो कुरा पाएको भाव चाहिँ मनमा राख्दै एकदम कृतज्ञताका भावका साथ त्यो कुरा पाइसक्नु भएको चाहिँ गरेर बिस्तारै बिस्तारै आफ्ना आँखा खोलौँ। यो अभ्यास जति बढी गरियो त्यति नै छिटै हामीले चाहेका कुराहरू पुग्न थाल्दछन्। त्यसैले कमसेकम दिनमा एकपल्ट यो गर्ने गर्नुहोला, आफूले चाहेको कुरा नपाएसम्मलाई। नबुझेको केही कुरा छ भने सोधौँ। ध्यान सम्बन्धी, मेनिफेस्टेसन सम्बन्धी सबैलाई क्लियर छ भने आजको सेसन यहीँ बन्द गरौँ। भोलि फेरि आउनुहोला फ्रेन्ड्स।